अत्यन्तै दुःखद खबर। विपिन जोशी जो हाम्रा नेपाली छोरा हुन्, नेपाली युवा हुन्, नेपाली भाइ हुन्, अहिले जीवित नरहेको, मारिसकिएको भन्ने चाहिँ खबर आइसकेको छ। विशेष गरी हमास र इजरायलको जुन किसिमको युद्ध चलिरहेको थियो त्यतिखेर चाहिँ हमासका लडाकुहरूले विपिनलाई बन्धक बनाएका थिए र बन्धकसँगै विपिनलाई चाहिँ जीवितै फर्किएला, जीवितै निस्किएला भनेर चाहिँ विभिन्न किसिमका हारगुहारहरू, विभिन्न किसिमका चाहिँ पत्राचारहरूदेखि लिएर विभिन्न किसिमका चाहिँ क्याम्पेनहरू पनि चलाएका थिए। तर अन्ततोगत हिजो हमासले चारवटा पार्थिव शरीरहरू इजरायल सरकारलाई बुझाएसँगै र आज इजरायल सरकारले चारवटा पार्थिव शरीरका सम्पूर्ण DNA टेस्टदेखि लिएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेपछि एकजना जुन लास छ, एउटा जुन लास छ त्यो चाहिँ हाम्रो विपिन जोशीकै रहेको भनेर चाहिँ इजरायली सरकारी सञ्चार माध्यमहरूले पनि भनिसकेका छन्। यो सँगै अब विपिन जोशी जो हाम्रा भाइ हुन्, जो हाम्रा युवा हुन्, अहिले जीवितै फर्किएला, जीवितै निस्किएला भन्ने चाहिँ आशा मरिसकेको छ। विपिनको दुःखद मृत्यु भइसकेको छ, मारिसकिएको छ र यसमा कसरी मारिए, किन मारिए भन्ने कुराहरू बिस्तारै आउँदै गर्ला। तर विपिनको अहिलेसम्मको प्रारम्भिक समाचारमा चाहिँ विपिन अपहरण भएपछि अथवा विपिनलाई बन्धक बनाएपछि करिब एक महिनापछि नै विपिनको मृत्यु भइसकेको भन्ने कुराहरू पनि आइसकेको छ। ती सम्पूर्ण चिजहरूको पछि यसको डिटेलहरू आउँदै गर्ला। तर विपिन जोशी जो हमासको बन्धकमा थिए, हाम्रा नेपाली युवा, ऊ अहिले नरहेको कुरा चाहिँ सत्य भइसकेको छ। हामीले जुन किसिमको प्रे गरिरहेका थियौँ विपिन जीवितै होला, जीवितै नेपाल फर्किएला, हाम्रो माझमा आउला भन्ने जुन किसिमको आशा थियो त्यो अहिले आशा चाहिँ निराशामा परिणत भइसकेको छ, जुन एकदमै दुःखद खबर हो हामी नेपालीको लागि, हामी समग्र यो नेपाली समुदायको लागि पनि यो निकै दुःखद कुरा हो। मृतक विपिन जोशीलाई आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यो एकदमै दुःखद खबर यहाँलाई सम्प्रेषण गरेँ। नमस्ते, झोरले।